च्याङ्रा है साथीभाइहरू, च्याङ्रा। आज च्याङ्रा भ्लग हान्न जाँदैछौँ। चारवटा च्याङ्रा लिएर आएर चाहिँ केटाहरूले आमा मलाई भिडियो कल गरेर त्यो टाउको हुन्छ नि सिंहको जस्तो छ भनेको अहिले म तपाईँहरूलाई देखाउँछु। सो आजको भ्लग हामीले यहाँ च्याङ्रा लिएर आएको छौँ सब नेपालीहरू मिलेर। अब टक्क खानुपर्छ, त्यहाँ काटकुट हान्दैछन्। सो आज दसैँ जस्तै टाइपको भ्लग हुने भयो क्या। ल म चाहिँ जाँदैछु यी टक्क लगाएर झोला बोकेर यी मासु लिनलाई अहिले अब टक्क जाने हो। अनि केटाले यहाँनिर चाइनिज मार्केट खुल्या भए त्यो ग्यास हुन्छ नि सिलिन्डर सर पोल्ने हो, त्यो लिएर आऊ है भनेको थियो। खुल्या छैन जस्तो लाग्छ, 9 बजे खुल्ने हो, अहिले बल्ल 8 बजे खा, त्यही पनि हेर्छु। सो गाइज त्यही हो आजको भ्लग, इन्टरटेनमेन्ट भ्लग हुन्छ है मजाले। मेरो सेक्टर भनेको फेरि इन्टरटेनमेन्ट सेक्टर हो, त्यहाँनिर त्यहाँ काटकुटमा म सक्दिनँ, त्यही भएर ल है त। खोइ गर्दन खोइ कता त्यो अहिलेको हेरौँ न भनेको यार, त्यो त यार सिंहको जस्तो लाग्यो क्या मलाई त यार।
ए त्यो चाइनिज मार्केटमा चाहिँ दामी मोबाइल पाउने रहेछ है।
अँ मुजी चाइनिजमै पाउँछ, कहिले चाइनिज भाइ बाहिर जानु छैन, खुले छैन, 9 बजे खुल्छ रहेछ। ए यहाँ खोइ देखाउने अरे यार।
के देखाउ?
त्यो गर्दन क्या अहिलेको
लगाएन भने त फेरि काम छैन।
आउँछ क्या आउँछ।
भ्लग पनि यस्तो आउनु पर्छ फेरि बबाल।
ल हेर यो दुइटा च्याङ्रा भन्न लागेर दुइटा सिंह भन्न लागेको काँडो मुखबाट फुस्किदिएर
यता यता।
निन्द्रामै हो कि?
भर्खर उठेर आएको क्या।
ओइ यहाँ आउन।
यो त खत्रै छ क्या हेर न आमा।
सुशील हामी कुन चाहिँ पोलेर यो हो?
ल थम्नेलमा तिम्रै थुतुनो हुने होला यसपालि। खत्रै छ क्या यो त यार।
जस्तै नाक यार।
त्यसको गेडा चाहिँ मेरो जस्तो होला बरु।
यहाँ
अनि तपाईँ चाहिँ के हो त्यहाँ?
त्यसको गेडा चाहिँ तिम्रो टाउको
राजा साहब, ए राजा साहब, ए यो हो नि त मा टाउको यो जोस रहेछ है कतिलेमा। खोइ त समिति आएन।
ओइ सुशील,
हँ?
समिति भर्खर आएको
कस्तो म बोल्दैन नि म चाहिँ फेरि।
फोन उठाएन मुजीले। सुरुमा त उसलाई फोन गरे इन्टरटेनमेन्ट सेक्टरकोलाई। कडाइ छ है आमा टाउको त।
ए टाउको अहिले बनाउने हो थियो कि थिएन?
फर्ममा आएर भिडियोको तालमा बनाइदिइहाल्यो।
यो पोलेर राख्ने मात्रै हो।
यो सिङ बेच्दाखेरि केही आउँदैन भनेको त्यो उसको सिङ जस्तो हरिणको भने बेचिदिउँ न।
तिमीले ठ्याक्क राख ढोका मारेर राम्रो हुन्छ नि।
अँ मुजी र
यो साइकल हुनेलाई एक एकवटा साइकलको ह्यान्डलमा हालिदिनु पऱ्यो यो सिङ जति चाहिँ।
पुरा त्यो यस्तो साइडबाट क्या यस्तो स्याट्ट परेर।
मलाई यो एउटा टाउको दियो हुन्छ।
ब्लेड लाउनु पर्छ क्या, ग्यासले कहाँ हुन्छ भने।
अमित दाइ चित्त बुझ्ने भयो तपाईँलाई? ठिक छ।
बाँधेर अब एउटा दुइटा यस्तो हानिदिने।
होइन हान्नुपर्छ हान्नुपर्छ बुढा फेरि त्यहाँ।
अब एकछिनमा यो तिनवटा ग्यासले पोल्दै
च्याङ्रे यसो हेर्दाखेरि
यहाँ आउनु त।
गरौँ। अब एकछिनमा 9 बज्छ नि फेरि।
ओ गणेश सर।
तिनवटा चाहिँ छ, तिनवटा त छ। लगभग पुग्छ होला तिनवटा सिलिन्डर।
उयो यति
यसपालि त मजै हुने भयो त। ल यो त प्रमाणको लागि भयो भने बनाउनु पर्यो ऊ आउनुभयो सर। निन्द्राको तालमा झ्यालबाट म चाहिँ फाल्दै डाम्ना। यो
ल एक्सपिरियन्सहरू यता अगाडि बढौँ है।
दाँत त माझे घर घर भन्दैन है केटाहरूले त्यहाँनिर चाहिँ मजाले। साथीभाइहरू हामी अब फेरि हेर्नु ट्रान्सपोर्टेसन पनि सेक्टर सम्हाल्न परेको छ, इन्टरटेनमेन्ट त सम्हालेको छौँ नै हामीले होइन। अब हामी जान लागेको चाहिँ त्यो ग्यास हुन्छ नि घ्यार पार्ने ग्यास र ब्लेड लिन पर्ने भयो, ब्लेड र ग्यास लिएर आउन पर्ने भयो। हेर्नु नि यहाँ काँधमा जिम्मेवारी कति छ। यो मान्छे चाहिँ हेर्नु न पछाडि त्यसै मुनि म पनि साथी जानुपर्छ हँ भनेर त्यहाँबाट कामबाट भाग्ने बाहना पाइहाल्यो नि मुलाले। ल साथीभाइहरू अब हामी उता जान्छौँ, त्यहाँ गएर के किनेपछि हामी आउँछौँ है त। साथीभाइहरू हामी त धेरै अगाडि आइएछ है। ए उयो पछाडिको यो मार्केटमा हामी जानुपर्ने, अनि त्यसपछि यो पछाडिको यो मार्केटमा हो। यो मार्केट त रिपेयरिङमा छ, के जानु। अब ब्लेड र उस चाहियो, कहाँ किन्ने त? ओए यसो दिमाग लगाऊ त, यो चल्छ नि कहिलेकाहीँ।
थाहा छैन मलाई त।
ब्लेड कहाँ पाउँछ यार? मा कस्तो तनाव के यता त यार ब्लेड पाउँ। हामीले किराना पसलमा गयो दाइ ब्लेड दिनु त भन्न पाइन्थ्यो होइन नेपालमा त।
ब्लेड मात्रै छुट्टै पाउँछ?
अँ ब्लेड किन्नु पऱ्यो। ओहो ल हेर साइक्लिङ गर्न कम मजा आउँछ यस्तै भएपछि। गाह्रो भयो गाह्रो भयो। यहीँ पार्किङ, यहीँ हाम्रो फेरि गाडीहरू पार्किङ हान्यौँ। त्यसपछि अब गाह्रो छ, खुल्दै खुल्दैन यार। 15 मिनट भनेको अघि यहाँ कतिवटा मार्केटभित्र छिरेर निस्किसक्यौँ, खोइ अझै बित्दैन यार, अझै कति मिनट 5 के छ त तिम्रो? अब दुई शब्द भनिदेऊ नि त।
मेरो सब ठिक छ, ठिक छ।
यस्तो होइन, कट्टु र चप्पलमै केटो मार्केट आइदिएर अहिले फेरि यस्तो हेर्छन् होइन मान्छेहरू, आहा यस्तो खोली खोली के गरे यो केटो, के गरेर हिँडे नमुझे बेघरको मान्छे त होइन भनेर। के गर्नु, च्याङ्राको लागि हामीले दुःख यस्तो मिहिनेत गरेका छौँ है, अब लास्टमा ए घुमेर आयो भन्ने होला मुजीहरूले।
त्यही त हुन्छ।
यस्तो घाम घाममा मैले त्यही माथि तिम्रो त फेरि कस्तो कडा साइकलमा आएको छ होइन, करोडपतिको साइकल, के गर्नु। ढाँट चाहिँ त्यो हो।
त्यो ल्याऊ भनेर
एन्ड this three, तिनवटा होइन?
था।
या थ्री।
ल्याऊ भनेको थियो पनि।
कुन?
त्यो।
यही त हो त मेन भनेको, यो लिएर आइज भने। अनि के बोल्यो पाइएन गाइस त्यो उस पसलमा। फेरि हामी यो मेकअपको पसलमा आएको छौँ होइन। यस्तो मिठो बास्ना आएको छ है, केटीहरूले त्यो खुर्किन्छन् नि त, त्यही भएर यहाँ पाइन्छ कि आएको यो लगाएर दिमाग लाएर खोज्दा खोज्दा पाएको छैन। ल साथीभाइहरू, हामीले दुइटै कुरो किन्यौँ अहिले त। अनि ठ्याक्क होइन, यताबाट ग्यास किने, सिलिन्डर किनेर यता ब्लेड किन्न थालेको त सिलिन्डर नल्याऊ है गर्दै उताबाट मा फोन गरेर भन्छ, मा बाङ हान्नु जस्तो किनिसक्यो, अब मिल्दैन भने फिर्ता गर्न मिल्छ अरे। मा बाहरू पाखेहरू त्यहाँ बसेर प्या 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 बोलेको छैन होइन। ल हामी त अब यी पार्किङबाट ल त टिटिट हान नि त्यो होइन उसके चाबीमा गर्नुपर्छ यसरी चिचिट खोल त यो
सानो चाहिँ।
अँ ल हेर पार्किङबाट केटालाई मैले पार्किङको पे गऱ्यौ, ल ठिक छ। ल ल अब हामी पुग्छौँ वहाँ। अनि 30वटा लिएर मगाएको यार ब्लेड पनि, त्यो 30 पत्ता के केटाहरूले के काट्न लाग्यो त्यत्रो। ल हेर मुजी देख्यौ नि मुजी, हामीले कस्तो महत्त्वपूर्ण कुरा लिएर आयौँ त। अनि केटाहरू रमाएर ख्वात ख्वात एकैछिनमा सकियो यार अहिले त।
हालिदिनु त खै।
यिनले नै अहिले फुटेजको लागि मैले एउटा ब्लेड समात्न थाल्यो।
कसरी हान्दा ठिक हुन्छ, माथि कि पर कि तल?
ए फेरि
अहिले बुढो डायलग बोल्छ एउटा।
बेस यो गर्न चाहिँ तिमी होइन एकदम एक्साइटेड होइन तर होइन मजाले समाते त स्वादले।
भाग्यमानी भन्ने कि अभागी भन्ने अब यो।
हेर न राणाले गेडा कस्तो मजाले समात्ने च्याप्प लाएर।
बराबर छ नि त, उता उतरै भन्नु,
ठिक छ नि होइन?
उता उतरै छ नि त, टक्कसँगले सेपमा राख राख।
होइन उताको ठुलो खस्छ यार,
अहिले फेरि मुजी कुन चाहिँ
हाले पनि त्यहाँ हेर न, अब गेडा समात्न पाइन्छ भनेर लम्के जस्तो गर्यो। खोइ अब पोलेकोले उस मजाले हुँदैछ है यहाँनिर फेरि।
यहाँ हान न, यहाँ
मेरो त सानो हो कि कस्तो
त्यो मेरो हो।
धेरै भएर होला क्या।
अब पखाल्नु पर्छ हो, नगरे लाग्छ निन्द्रा मुजी यहाँ झमक गरेको छैन।
यही मान्छे मुजी बोल्ने चाहिँ खालि।
को कहाँ मलाई देखाएको फेरि?
अनि मुजी भन्छ यहाँ खिचिरहेको बेला, अनि किन गर्ने, म गर्दिनँ। ओए अनिसे गेडा मसार्न, गेडा मसार, म तेरो यस्तो दामी फुटेज निकाल्छु।
होइन ऊ
हो आ पख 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 मजाले मसारिस् तैँले मुजी।
चिप्लिएर झ्याउ हुन्छ होला होइन।
ऊ त्यसले त रन्कायो क्या, यसले मसारिदिएको त मा। आम्मा कसम यार, केटाहरू कसरी त्यो घाममा बसे यार। अँ
ब्लगमा आउँछ भन न। ब्लगमा नदेखि
मासु काट्नु त आउँदैन केटा हो, तिमीहरूले काट भन्यो, म त दाम साम काटिदिने हो भाले कसैलाई माछी मन परेन मलाई कन्टेन हान्यो भने माछी रोसै होस् माछी
झ्याम्म लाएर यो त बुढाको हेर न त्यहाँनिर।
अघि खसी रेडी आएको थिएँ मैले, त्यसै रेडी दिन्छु माछी
सिँगा सिँगै हाल्छ कि काट्नु पर्छ ठुलो।
माछी हाल्नु
सिँगा सिँगै ब्याग भाग लगाउने पठाइदियो के काट्नु
ए जस्तो बनाउनु भिडियो तिमीहरू मर्जीले बनाउँथ्यो भने
आन्द्रा फ्याँकिदिउँ भन्दैछ उसले, सुनेकै छैन मुजी फेरि।
आन्द्रा फ्याँकिदिने हो रे।
आन्द्रा फ्याँकिदिने त्यो बाँडे ल्याऊ त ओइ। आन्द्रा
मुजी सेमा सेमा हाल्न आइया। ओ भाँडा ल्याउ त रे कति ऊ त्यो माछी अमितले कति छिटो जङ्गेकोमा अझ यो अरे मा जडिया, यसको त मुजी खिची खिची घरमा देखाइदिनु पर्ने भयो यार। दाइ के हुँदैछ?
तयारी हुँदैछ मासु।
हुँदैछ बास।
हुँदैछ केटो।
यहाँ जडिया एकदम यो मान्छे लास्ट जडिया
ए केटो धेरै रक्सी नखाऊ न तिमी। मलाई नदेखाउ न, उतातिर देखाउ यहाँ यो।
बोलीबाट नि थाहा हुन्छ नि। हेर अनुहार थुतुनो।
कति लिएर आउनुपर्छ त?
ल साथीभाइहरू, अहिले यहाँ के भयो भन्दा ठ्याक्क लाएर पुलिस मामा आउनुभयो होइन। हामीले यहाँ पुरा काटिरहेको थियौँ, अनि मामा आएर, मामा र माइजू पनि आउनुभएको थियो। आएर त पुरै ए यहाँ यसरी यो बाहिर काट्न पाउँदैन भने पहिला त शङ्का लाग्यो, ल मा पाखाले फाइन हान्छ कि के हान्छ जस्तो लाग्थ्यो होइन। अनि भित्र काट्दा हुन्छ भनेर सोधेको, भित्र काट्दा हुन्छ, बाहिर यता मान्छेले देख्ने गरेर काट्न हुँदैन, पाउँदैन भनेर भन्यो। ए अहिले सर्लाक सुलुक्क क्लिन हानिदिइसक्यौँ है हामीले यहाँ फेरि सर्लाक सुलुक हानेर भित्र अब एउटा लादी फोड्न बाँकी थियो, फोडेर एउटा लादी फोडौँ भनेको हुँदैन अरे मा। ल
पोलेर त खा, ग्रिल गरेर त खा भनेर
अँ ग्रिल गरेर खाँदा हुन्छ के, काटेर अनि पछि ग्रिल ल्याएर खाँदा हुन्छ अरे। यहाँ भर्खर भर्खरै यहाँनिर अनि मचायो नि त, तहल्का मचायो।
अगाडि दिनुपर्छ म झ्याप्पै
त्यहाँदेखि त्यो जडिया त्यो झ्यालगडामा बोलिरहेको थियो, ला जडिया दुईवटा बियर खाएपछि त मान्छे त राजा। अघि पुलिससँग चाहिँ बुढालाई निकालिदिनु पर्ने, दुई चार दिन यसो मामा घर बसेर आउन मिल्थ्यो। ल साथीभाइहरू, यो चाहिँ एउटा इन्फर्मेसनै भयो है, कोही अब यस्तो काटेर खाने थाहा त थियो, तर यहाँ कसैले सुराकी लगाइदियो जस्तो लाग्यो यो यताउता छिमेकीहरूले। अनि त्यो भएर पनि अब यसरी चाहिँ बाहिर चाहिँ देखिने गरेर नकाटौँ, यदि छ भने पनि यसरी भित्रै बसेर भित्रै बरु काटकुट गर्ने भए गरौँ, पुलिसले देख्यो भने चाहिँ यसरी भन्दो रहेछ। त्यस्तो त पुलिसहरू पनि ठिकै, त्यस्तो त्योमा झ्याम्मै मुजी ल्याम्मै पार्छु भन्ने जस्तो चाहिँ थिएन है। यी अब यी अन्डरग्राउन्ड हान्न पऱ्यो नि त एकैछिन त मैले त को यसको नाइके भनेको त यहाँ गणेशजी हो। देख्यौ मुजी मेरो कस्तो महत्त्वपूर्ण काम आयो त अहिले लास्टमा मुलाई। मलाई खालि हल्ला गर्न मान्छे भुलाउन भनेर यिनले कम डाइलग हाने अघि मलाई
को त अनि यस्तो के भन्छ औडलाई यस्तो झोस्न पऱ्यो नि त अनि बल्ल
डाइलग हानेको यार यिनले। आम्मामा यो हेर यो थुतुनोले मलाई
त्योबाट त बोलाएको परोस् भनेर अनि तिम्रो
यो मलाई हेर यो
यो मान्छे खालि भिडियो मात्रै बनाउँछ यार, काम केही पनि गर्दैन है।
भिडियो मात्र गराउँछ। अहिले यहाँ कति महत्त्वपूर्ण रोल खेलेँ मैले आज। आइया ल झ्याम्मा हामीले चाहिँ एउटा राँगा ढाले हो यहाँ होइन। हेर त मा कसाईहरू यता हेर न, कहाँबाट मगाएको यो कसाईलाई। बास
ए सर यस्तो
यो चाहिँ ठ्याक्कै राँगै ढाले हो नि त।
गरेर एकदम
ल हेर यहाँ मैले खाने यहाँ यी कति छाडो हटायो यो मान्छेले रेकर्डमा परो। ल यस्तो खाने हो कि
म त भागिहालेँ, पछाडि साग खाइहालेँ है, बियर दुध पनि त्यहाँ।
यो अब दुध खाने र यो जाँड खानेसँग मिल्दैन अहिले कुरो यार।
बियर त के हो, बियर त के
आहा
के हाले केटाहरूले खालि कोकनी गरी कोकनी गरी हाले सोध न एकचोटि के हाल्यो।
हेर यहाँ त्यहाँ भुटान त अनि चारजना कुराइमा पाँचजना मसुद्ध त अनि यहाँ कुराइमै बसन्त दाइले बनाउँदैछन् है मजाले। के के छ त यसमा आइटम?
यसमा
गेडा छ।
ऊ त्यो ऊ गेडा त मैले त्यहाँ उहाँ त्यो डन्ठी देखिसकेँ।
बक्सो, राजखानी,
बास यो मैले यो हेर न खुर्सानी धेरै हाल्छन् कि यिनीहरूले, हेर न हामीले खान सक्दैनौँ।
मुटु सब छ।
अनिसको यो डिमान्ड खुर्सानी चाहिँ हाल्नु परिहाल्यो नि।
मादर चोत धोएर पनि खान्छु मुला म आज। के अरे के भनिस् फेरि मा खुर्सानी यत्रो हालेर यार अब यो खानै नहुने भयो क्या। अब
खाना हुन्छ कि पानी परेको दिन्छु तँलाई म।
झोल हालेर खान्छु नि म त मुला।
पखालेर खाउ न।
हेत्तेरी बियर खान मजै नआउने भयो।
हेलो
ल ल भाग ए भ्याटभुट भयो भ्याटभुट।
मेरो भाग खोइ, मेरो भाग।
तपाईँ पाउनु भएन दाइ? तपाईँको भागमा पुच्छर र गेडा
गइसकेपछि दिइहाल्ने नि त, गइहाल्छ त अनि त्यसपछि।
ए राजा आयो डाम्ना।
रामबहादुर र काका
ल आफ्नो त यहाँ काटिदिँदैछ केटोले। ल त्यही हो, अब यो लास्ट चरण हो यो। अब
एउटा लैजाउँ न।
अति नै गऱ्यो अति। ल यसरी होइन त।
यहाँ आयो।
ल रामा। अनि साथीभाइहरू
यहाँ पनि देखाएको
कति भयो?
जब भयो।
भयो थत्तेरी यार, दुई गेमै हामीले जित्यौँ, एक गेम तपाईँले जित्नुपर्ने यार। ल मजा आयो साथीभाइहरू। ल आजको भ्लग त अनि यस्तै यस्तै भएन दिनभरि। बोर्ड कति हानियो